So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है। चट्ट देख्न सक्नुहुन्छ, पार्कबाट भइरहेछ साथीभाइहरू है। यस्तो दामी छ अहिलेको वेदर चाहिँ भनेको, पानी परेको परे गरेर है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू है। सधैँ चाहिँ आज पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छ साथीभाइहरू। देख्न सक्नुहुन्छ यहाँको चाहिँ अहिले यो दुबो पनि काटेर चाहिँ है यस्तो दामी बनाएको छ साथीभाइहरू है। अनि धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, धेरैजनाले माया र सपोर्ट गरिराख्नु भएको छ, तर धेरैजनाले सब्सक्राइब पनि गर्नुभएको छैन साथीभाइहरू है। सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी 2K family हुन लागेका छौँ, धेरै पनि छैन साथीभाइहरू यार, अब 200-300 कति होला होइन। सबैजनाले माया र सपोर्ट गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीभाइहरू है। हाम्रो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है, ब्रो म पनि आउन लागेको होइन, झापाबाटै हो भन्नुभएको रहेछ है। हुन्छ नि, बेकरी अपरेटरमा आउन लागेको होइन, 3,60,000 जति भनेको छ, 20,800 भनेको छ सेलेरी चाहिँ होइन, मोरिसियन रुपिस। अनि 8 घन्टा ड्युटी, 5 दिन काम होइन, यस्तो भनेको जस्तो लागेको छ साथीभाइहरू है। अब यस्तो हुन्छ ब्रदर है, काम जस्तो सुकै भए पनि होइन, मतलब कि अब हुनु त अब यहाँनिर एउटा कुरोको के फिक्स हुँदैन भने तपाईँहरू नेपालबाट जुन काम भनेर आएको त्यही काममा पाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ है। मैले भनिहालेँ साथीभाइहरू, नेपालमा होइन ड्राइभर भनेर आएको मान्छेले यहाँनिर अरू काम गर्नु परिरहेको हुन्छ है। नेपालमा अपरेटर भनेर आएको मान्छेले यहाँनिर आएर अरू काम गरिराखेको हुन्छ, एग्रिकल्चरतिर आएर अरूतिर गरिराखेको हुन्छ। अलिकति मुस्किल चाहिँ मुस्किलै हुन्छ, तर पनि पाइहाल्यो भने पनि यस्तो हुन्छ। अब सेलेरी चाहिँ 20,800 भन्दा पनि यहाँको गभर्मेन्टले तोकेको चाहिँ है 17,500देखि उकालो छ होइन, 18,000 उन्नाइस, 18,500 कतिसम्म छ साथीभाइहरू होइन। अब त्योभन्दा माथि 20,800 भनेको छ भने चाहिँ है, अब खाना के हो त होइन, खाना बस्न फ्री हो कि होइन होइन। यदि यहाँनिर खाना बस्न चाहिँ खाना फ्री होइन भने चाहिँ लास्टै गाह्रो हुन्छ, महँगो हुन्छ है। यदि तपाईँको सबै खर्च कटाएर चाहिँ 20,800 बच्यो भने चाहिँ होइन, ठिकै पनि हुन्छ, तर लगानी चाहिँ अलिकति महँगो भयो। हुन त मैले पनि 3.5 लाख रुपियाँ तिरेर आएको साथीभाइहरू होइन। अब त्यति बेलाको जमानामा भनौँ न, आजभन्दा 1.5 वर्ष अगाडिको बेलामा है, त्यही 3.5 लाख रुपियाँ तिरेर आएका हामी पनि हो होइन। अब म त ढाँट्दैन, हाम्रो सेलेरी भनेको 22-23 हजार रुपियाँ मोरिसन रुपिस बच्छ सबै गरेर साथीभाइहरू होइन। तपाईँहरूको 20,800 भित्रै खाना हो भने चाहिँ गाह्रै हुन्छ। अब ओटीको चाहिँ अब अहिले नै आश नगरिहाल्नु होला है। ओटी भनेको चाहिँ यहाँनिर हुन्छ पनि हुँदैन पनि, भए पनि कम्ती पैसाले दिन्छ कतिले होइन, कतिले राम्रै पैसाले दिन्छ है, कतिले 80 85 होइन, 100, 120, 125 होइन, राम्रो कम्पनीले 150 200सम्म दिइरहेको हुन्छ। तर यहाँनिर ओटी पाउन चाहिँ एकदमै गाह्रो हुन्छ, ओटीको चाहिँ कुरो नगरिहाल्नु होइन। अब यहाँनिर बेसिक सेलेरी पाउन त गाह्रो हुन्छ साथीभाइहरू, ओटी त परै जाओस् होइन। हुन त अब लगानी चाहिँ अलिकति महँगो भयो होइन, अब अलिकति कम तिर्ने कोसिस गर्नु होला म चाहिँ भन्छु। यहाँको लागि धेरै लगानी तिरेर पनि काम छैन। यदि तपाईँको होइन, हुन त मैले भनिहालेँ 3.5 लाख तिरेर आएको भनेर होइन, 3.5 लाख तिरेर आएर नेपालको 60-70 हजार रुपियाँ होइन, भनौँ न 60देखि 70को बिचमा कमाइ भइरहेको छ, बचिरहेको छ त्यति चाहिँ होइन। मेरो लागि चाहिँ ठिकै हो अब, किनकि ऋण सिन तिरिसक्यो, अब चाहिँ सेभिङ हुँदै जान्छ साथीभाइहरू होइन। ऋण नतिरिन्जेलसम्म चाहिँ अलिकति गाह्रो हुन्छ है। अब चाहिँ ऋण तिरिसक्यो नि त, अनि अब चाहिँ ठिकै ठिकै जस्तो लाग्छ मलाई चाहिँ है। 60 हजारदेखि 70 हजारको बिचमा भनेको त होइन एउटा ठिकै सेलेरी हो। हाम्रो पनि 8 घन्टा ड्युटी हो, हाम्रो चाहिँ ओभर टाइम सोभर टाइम चल्छै भनेको, तर बन्दा ओभर टाइम चलेन साथीभाइहरू। तपाईँहरूको पनि त्यस्तै हुनसक्छ है। तपाईँको सबै खर्च सर्च कटाएर 20,800 यदि बच्छ भने चाहिँ मेरो ख्यालमा चाहिँ ठिकै हो होइन। तर खाना पनि त्यसबाट हो भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसमा पकेट खर्च के कति हो होइन, सबै कटाएर भनिहालेँ नि मैले, पकेट खर्चदेखि लिएर खाना खर्च सबै कटाएर चाहिँ 20,800 जति चाहिँ तपाईँको बस्नुपर्छ। ओटी ओभर टाइम चल्यो भने त राम्रै हुन्छ, कमाइ नहुने होइन, हुन्छ है। तपाईँको ओभर टाइम चल्यो भने 25देखि 30 हजारसम्म हुनसक्छ, तर ओभर टाइम चल्न गाह्रो छ है। त्यही हो, अलिकति भनेको चाहिँ अलिकति होइन, जस्तो चाहिँ हुँदैन। अब कुन चाहिँ कन्सल्टेन्सीबाट आउन लाग्नु भएको हो होइन, अलिकति विचार गर्नु होला। धेरै स्क्याम परिरहेको छ, अब लगानी चाहिँ अलिकति महँगै हुन्छ है मेरो ख्यालमा चाहिँ। अब अहिले चाहिँ भनेको है त्यही हो होइन। अब मैले भनिहालेँ तपाईँहरूलाई भन्ने कुरो, अब त अरू जे जस्तो छ तपाईँको ठाउँमा छ होइन, अलिकति विचार पुऱ्याउनु होला। अनि फ्लाइट चाहिँ काठमाडौँबाटै गर्दै भन्नु होइन, म चाहिँ यही भन्छु। अब इन्डिया जहाँ यताउति भयो, इन्डियाबाट चाहिँ नजाने भन्नु, काठमाडौँबाट गर्दै भन्नु है त। अनि हाम्रो एकजना दाइले भन्नुभएको रहेछ है, इलेक्ट्रिसियनमा आउँदा के कस्तो होला ब्रो भन्नुभएको रहेछ। अब होइन, अब खासमा माैरिसस भनेको माैरिसस मात्रै होइन, जुनै पनि कन्ट्री जाँदाखेरि भनेको चाहिँ है, आफूसँग जे सिप छ त्यही सिपमा आउनलाई नै अलिकति फाइदाजनक लाग्छ मलाई चाहिँ, किनकि होइन तपाईँसँग इलेक्ट्रिसियन गर्नुहुन्छ, तपाईँ ड्राइभर हो होइन, तपाईँ मिस्त्री हो, तपाईँ कुक हो, तपाईँ सेफ हो होइन, तपाईँ इन्जिनियर हो। अब आफूसँग जुन भनौँ न जुन पोस्टमा काम गर्ने क्षमता छ होइन, त्यही पोस्टमा आउन सकिन्छ होइन। अब हुन्छ नि, अब आउन त यहाँनिर धेरै छ इलेक्ट्रिसियन कम्पनीहरू, मतलब कि होइन इलेक्ट्रिसियन कम्पनीहरू अब हुन्छ नि ठुल्ठुलो कम्पनीहरूमा इलेक्ट्रिसियनको कामहरू धेरै हुन्छ नि त साथीभाइहरू होइन। अनि त्यही भएर मान्छेहरू यहाँ धेरै लिइरहेको हुन्छ, कतिलाई होइन कम्पनीभित्रै गर्न लाउने, यताउति गर्न लाउने होइन, कतिको होइन अब सानो सानो मैले भनिहालेँ सानो सानो ठेकापट्टा सट्टा लिएर गर्ने मान्छेहरू पनि हुन्छ यहाँनिर साथीभाइहरू होइन। अलिकति विचार गर्नु होला, त्यस्तोमा पऱ्यो भने चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ होइन, त्यति कमाइ पनि हुँदैन। ठुल्ठुलो कम्पनीमा पर्नु चाहिँ राम्रो हो होइन। इलेक्ट्रिसियनमा पनि कमाइ छैन होइन, छ होइन, अब धेरैजना नेपालीहरूले गरिरहेको छ होइन, तर ठाउँमा पर्नु पऱ्यो क्या साथीभाइहरू है, राम्रो कम्पनीमा पर्नु पऱ्यो। कमाइ हुँदैन होइन, हुन्छ, तपाईँलाई जुन सिप छ त्यही सिपमा आउँदाखेरि राम्रै हुन्छ होइन। भरिसक आफूलाई आउने काममा आउँदाखेरि भोलि दिनमा होइन तपाईँले उहाँबाट अब हुन्छ नि अब नआउने काममा आउनुभयो यहाँनिर, तपाईँले इलेक्ट्रिसियन भनेर आएको, यहाँनिर अरू काम लगाइदियो भने तपाईँले त अरू कामलाई त अब आएको हुँदैन साथीभाइहरू होइन। अब अरू काम हामीलाई आउने हुँदैन नि त साथीभाइहरू। म हामीलाई होटलमा गरेको मान्छे, मैले होटलमा गरेको मान्छे पहिला होइन, म होटलमै आएँ होइन। हाम्रो पनि होटल चाहिँ होटल हो, तर त्यो हुन्छ नि अरू जस्तो होटल चाहिँ होइन। अब त्यस्तो हुन्छ नि त साथीभाइहरू होइन। अलिकति आफूलाई जे जुन काम आउँछ त्यही काममा आउनु चाहिँ फाइदा हुन्छ। तर कमाइ भनेको चाहिँ मैले भनिहालेँ इलेक्ट्रिसियनमा चाहिँ है सबैको सेलले बेसिक सेलले चाहिँ त्यति नै हो गभर्मेन्टले तोकेको, तर कम्पनी अनुसारले हुन्छ। अघि हाम्रो साथीले भने जस्तै 20,800, कसैले 20,800 नै दिन्छ, कसैले 81,000 दिन्छ स्टार्टिङबाटै होइन। अब होइन कसैले 17,000 18, 17,500 मात्रै दिइरहेको हुन्छ, कसैले 18,000 मात्रै दिइरहेको हुन्छ होइन। त्यस्तो हुन्छ साथीभाइहरू। त्यो चाहिँ कम्पनीमा डिपेन्ड पर्छ है। कम्पनी चाहिँ एकदम राम्रो हुनु पऱ्यो, कम्पनीमा काम गर्ने ठुल्ठुलो पोस्टमा बस्ने मान्छेहरू राम्रो हुनु पऱ्यो यदि ठुल्ठुलो कम्पनी हो भने, नत्र भने झाराझुरेमा परिरहेको हुन्छ। अलिकति विचार गर्नु होला। मैले तपाईँहरूलाई अगाडि नै सचेत गराउने मेरो काम हो साथीभाइहरू। अहिले पनि जति जति पनि मेरो भ्लगहरू आउँछ तपाईँहरूलाई सचेत गराएको हुन्छ साथीभाइहरू, अलिकति बी केयरफुल हुनु होला है त। अनि आज भनेको चाहिँ म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट भन्छु साथीभाइहरू होइन, एउटा इम्पोर्टेन्टै कुरो हो होइन। म जहिले पनि भिडियोमा अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरो मात्रै भनिरहेको छु, तर आजको विषय चाहिँ अलिकति होइन अलिकति तपाईँहरूले बुझ्नुपर्ने हो क्या साथीभाइहरू। म तपाईँहरूलाई कति भन्छु यार भिजिटमा नआउनु, भिजिटमा नआउनु, नआउनु भनेर है होइन। अरू धुरी चढ्यो भन्दैमा आफू पनि धुरी चढ्नु भएको छैन नि यार साथीभाइहरू होइन। म कति भन्नु कि अब अरूलाई राम्रो भयो भन्दैमा आफूलाई पनि राम्रो हुन्छ भन्ने त ग्यारेन्टी हुँदैन नि त होइन। अब अरू साथीहरूलाई राम्रो भयो लु, त्यो साथीले काम गर्ने ठाउँमा लु काम पायो भने त लु ठिकै छ होइन। मलाई यस्तो पनि भनिरहेको हुन्छ साथीभाइहरू, हाम्रो साथीहरू त अब गएको छ भिजिटमा, हाम्रो भाइहरू गएको छ राम्रो छ भन्छ त अनि यताउति होइन। लु त्यही भाइ भएकै ठाउँमा चाहिँ लु काम लगाइदियो भनौँ न त होइन। अब भाइलाई या दाइलाई को हो साथी हो होइन, त्यो भाइले जहाँ काम गर्छ लु ती काममा लगाइदियो भन्नु न त भिजिटमा आउनेलाई होइन। लु राम्रो छ भने होइन, त्यहाँ पऱ्यो भने त लु ठिकै छ नि त। तर भनेको होइन म चाहिँ भन्छु बरु भिजिटमा आउँदै नआउनु क्या, 4 लाख 5 लाख रुपियाँ तिरेर भिजिटमा आउनुभन्दा साथीभाइहरू है, त्यो 4 लाख 5 लाख रुपियाँ ऋण खोजेर आउनुभन्दा बरु नेपालमै 4 लाख 5 लाख रुपियाँले केही गरौँ भने अलिकति उचित जस्तो लाग्छ क्या। नराम्रो हुँदैन भनेको होइन मैले, भिजिटमा धेरैजना नेपालीहरूले भिजिटमा आएर पनि राम्रो कमाइरहेछ होइन, तर सबैको राम्रो हुन्छ भन्ने हुँदैन। मैले तपाईँलाई बारम्बार बारम्बार भन्छु होइन, सबैको चन्द्रमा दाहिने पर्छ भन्ने हुँदैन साथीभाइहरू, कसैको देब्रे पनि पर्छ होइन, अब कसैको उँभो पर्छ, कसैको उँधो पर्छ, त्यस्तो हुन्छ क्या है। सबैको राशिफल पनि एउटै हुँदैन नि त साथीभाइहरू भन्नुपर्दा त होइन। त्यही हो, अब अरूलाई चाहिँ भिजिटमा जाँदा राम्रो भयो, हामीलाई चाहिँ नराम्रो यस्तो हुने, त्यो भनेको आफ्नो भाग्यको खेल, आफ्नो नसिबको खेल हो साथीभाइहरू। कस्तो कम्पनी परिन्छ के हुन्छ है। यहाँनिर अब अस्ति मलाई एकजनाले भन्दै थियो होइन, भिजिटमा आएको कुनै के के यताउति हाबीसाबी होइन हुन्छ नि, अब यहाँ आएको 15 दिन 20 दिनमा वर्क पर्मिट बनिन्छ होइन। अब बनेको त बनेको बनेको हो साथीभाइहरू होइन। अब कहाँबाट बनाए जस्तो वर्क पर्मिट, अब यहाँको यदि मालिक सालिक राम्रो पऱ्यो भने चाह्यो भने 15 दिन होइन 10 दिनभित्र तपाईँको वर्क पर्मिट बनिन्छ, तुक्को तु यहाँको राजधानी गए पछाडि भनेको साथीभाइहरू होइन। होइन बनाएको पनि छ धेरैजना नेपालीहरू, तर मालिक नै राम्रो हुनु पऱ्यो क्या यहाँ मेन भनेकै। त्यही भएर म तपाईँहरूलाई बारम्बार बारम्बार भन्छु यार भिजिटमा नआउनु भनेर, नआउनु भनेर है। कति भन्नु, यहाँनिर अलपत्र परिरहेछ, पठाइदिइरहेछ, एयरपोर्टबाटै पठाइदिइरहेछ, सेटिङ मिलाएको त हुन्छ अब होइन। अब एयरपोर्टमा अब सेटिङ मिलाएको ठाउँबाट गएन भने झ्याजुप्प पक्रिदिन्छ। अस्ति एयरपोर्टबाट नै पक्रेर पठाइदियो भन्दै थियो होइन अस्तिको दिन यहाँनिर भिजिटमा आएको अरे। अब कसैलाई उहाँ दिल्लीमा लगेर हप्ता दिन राख्यो, 10 दिन राख्यो, 15 दिन राख्यो, 1 महिना राख्यो होइन। अब कसैलाई यहाँ माैरिससमा झरेर एयरपोर्टबाट फर्काइदियो। यस्तो दुःख हुन्छ साथी, पैसामा पैसा गयो, सबै थोक गयो। अन्त म तपाईँहरूलाई भन्दैन यही हो क्या साथीभाइहरू, म सम्झाउने काम मेरो हो के, तपाईँहरूले बुझ्नु न यार, बुझ्नु अलिकति होइन। अब हुन्छ नि, अब टाइम लागोस् क्या बरु होइन, अब 2-3 महिना, 2-4 महिना लागोस्, अलिकति कन्सल्टेन्सीबाट आउनु क्या, वर्क पर्मिट निकालेर आउनु भनिरहेको हुन्छु त। यदि वर्क पर्मिट निकालेर आउँदा, तपाईँले श्रम स्वीकृति गरेर आउँदा, पुलिस रिपोर्ट गरेर आउँदा, सबै थोक गरेर आउँदाखेरि होइन, भोलि दिन तपाईँले यहाँनिर आज उहाँ म्यान पावरले भनेको जस्तो काम पाइएन भने जस्तो, सेलेरी पाइएन भने जस्तो होइन, ड्युटी भएन, ड्युटी ज्यादा भयो होइन भने तपाईँले भोलि दिनमा यहाँबाट तुकुतु नेपाल फर्केर गएर पनि तपाईँले जुन म्यान पावरमा आउनु त्यो म्यान पावर पक्रिन सक्नुहुन्छ क्या साथीभाइहरू है। त्यो तरिकाले म तपाईँहरूलाई आउनु भन्छु क्या है। अब त्यो फोकटमा आएको छ, अरूको लैलैमा लागेर आएको छ होइन, 5 लाख 6 लाख रुपियाँ, ए भाइ यति कमाइ हुन्छ, 1 लाख रुपियाँभन्दा माथि कमाइ हुन्छ है। बा बा बा, म त यार साथीभाइहरू के भन्नु र है त साथीभाइहरू, मैले भनिहालेँ साथीभाइहरू, तपाईँहरू भिजिटमा चाहिँ बन्दै नआउनु होला है त। मेरो बारम्बार रिक्वेस्ट चाहिँ यही छ तपाईँहरूलाई है। धेरैजनाको बिजोग देखिरहेको हुनुहुन्छ त, अरूको बिजोग देखेर मलाई त हुने त केही पनि होइन होइन। मतलब कि अब अरू अब त्यस्तै तरिकाले आउँछ त बिजोग पाएर अब हामीले गर्न सक्ने के त, न डकुमेन्ट छ, एउटा डकुमेन्ट भयो भने त लु अरू काम खोजेर लगाइदिनु होइन। अब भिजिटमा काम गर्दाखेरि भरे लत्तै भागेर हिँड्यो भने, भरे लत्तै काम बिगारिदियो भने होइन, तैँले लगाएको मान्छे त यस्तो यस्तो भयो, हामीलाई नै दोष हुन्छ क्या साथीभाइहरू है। धेरैजनाले मलाई होइन काम खोजिदिनु पऱ्यो यताउति भनिरहेको हुन्छ भिजिटमा हुनेहरूले है। अब त्यस्तो चाहिँ गर्न सकिँदैन होइन। अब डकुमेन्ट सकुमेन्ट छ यदि भने चाहिँ अब गर्न सकिन्छ, अब तर भिजिटमा आएको मान्छेहरूलाई चाहिँ गर्न अलिकति गाह्रै हुन्छ। हामीले पनि हाम्रो पनि हेर्नुपर्छ साथीभाइहरू है। त्यही भएर बुझ्नु होला, कुरो बुझ्नु होला है। जति सक्दो नेपालमै हो गर्ने भनेको, यहाँ आइसक्दा भनेको दुःख पाइन्छ है त। ल।